एभ्रिवान, सम्पूर्णमा मेरो नमस्ते। यहाँहरू सबैलाई स्वागत गर्दछु युट्युब च्यानल ढकेन्द्र खड्कामा। र हामी सधैँ झैँ आज पनि उपस्थित भइसकेका छौँ यहाँहरूको सामु नयाँ भिडियोको साथमा। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र च्यानलमा जति पनि नयाँ हुनुहुन्छ तपाईहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला र जति पनि पुरानो साथीहरू हुनुहुन्छ तपाईहरूले लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। साथै यस भिडियोमा चाहिँ हाम्रो विशेष गरी गोल्डन टिप्स क्लास फर लोकसेवा आयोग हेल्थ भनेर राखिएको छ, जसमा CMA, ANAMI, HA, staff nurse, lab assistant, lab technician र सम्पूर्ण मेडिकल स्टुडेन्टहरूको लागि अति नै महत्त्वपूर्ण र उपयोगी भिडियोहरू बनाउने प्रयास गरिरहेका छौँ। यहाँहरूले साथ एन्ड सपोर्ट दिनुहोला भन्ने आशा राखेको छु। ओके, भिडियो सुरु गरौँ। हस्, thank you.
गरौँ ल। ओके, ल हुन्छ। आज हामी भाइटल साइन्सको बारेमा छलफल गर्छौँ। भाइटल साइन्स भनेको चाहिँ के हो त भन्दा मान्छे जीवित छ कि छैन भनेर जुन चिन्हहरू या साइनहरू हामीले शरीरमा हेर्छौँ त्यो साइनहरूलाई नै हामी भाइटल साइन भनेर भन्ने गर्दछौँ। र भाइटल साइन अन्तर्गत हामीले पढ्ने भनेको TPRBP, यो चारवटा साइनलाई भाइटल साइन भन्ने गरिन्छ। र हालसालै अर्को एउटा साइन थपिएको छ जसलाई हामी पेन भन्छौँ, अर्थात् पेनलाई पनि आजभोलि फिफ्थ भाइटल साइन भनेर व्याख्या गर्न थालिएको छ। त्यसो भएर फिफ्थ भाइटल साइन भनेर कसलाई चिनिन्छ भनियो भने हाम्रो एन्सर के हुनुपर्छ? पेन। युरोपियन कन्ट्रीहरूमा पेनलाई विशेषतः महत्त्वपूर्ण साइनको रूपमा हेर्ने गरिन्छ। त्यसो भएर आजभोलि पाँचौँ भाइटल साइन भनेर हामी पेनलाई भन्ने गर्छौँ भने टीबाट के हुने भयो? टेम्परेचर है, पीबाट के हुन्छ? पल्स रेट, आरबाट रेस्पिरेसन रेट र बीपीबाट ब्लड प्रेसर। यो मेजर चारवटा भाइटल साइन भयो भने आजभोलि पेनलाई पाँचौँ भाइटल साइनको रूपमा लिइएको छ। र त्यसो भएर भाइटल साइनमा के के पर्छ भन्यो भने एकमा टेम्परेचर, दुईमा पल्स रेट, तिनमा रेस्पिरेसन रेट, चारमा ब्लड प्रेसर र पाँचौँमा आजभोलि पेनलाई व्याख्या गर्ने गरिएको छ। अब मुख्यतया भन्यो भने चारवटै भन्नुपर्छ, तर हालसालै पाँचौँ भाइटल साइन भनेर कसलाई चिनिन्छ भनेर सोधिएको खण्डमा पेन भनेर हामीले भन्नुपर्ने हुन्छ। अब यो चारवटा मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण भाइटल साइन यदि कसैलाई मानिन्छ भने त्यो पल्स रेटलाई हामी सबभन्दा मेन भनेर भन्ने गर्छौँ है त, मेन भाइटल साइन। किनभने अहिले हामी सिपिआर यदि कुनै पनि मान्छेको फोक्सो र मुटु दुवै नचलेको अवस्थामा तपाईँले पहिलो कार्य के गर्नुहुन्छ भन्यो भने पल्स रेटलाई हामी स्टिमुलेट गर्नको लागि चेस्ट कम्प्रेसन गर्ने भएको भएर हामी ओभरअल यो मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण भाइटल साइनको रूपमा हामीले कसलाई लिने गर्छौँ? पल्स रेटलाई। त्यसो भएर भाइटल साइनमा के के पर्छ भनियो भने यो कुराहरू। अब यहाँनिर कहिलेकाहीँ फेरि भाइटल अर्गनमा के पर्छ भन्यो भने भाइटल अर्गनहरू भनेको फेरि फरक अर्थ हो। भाइटल साइन र भाइटल अर्गनमा फरक छ। भाइटल अर्गनमा के पर्छ भन्यो भने एउटा ब्रेन, मस्तिष्क एउटा भाइटल अर्गन हो। दोस्रो भाइटल अर्गन्स लङ्स, फोक्सो हो। तेस्रो भाइटल अर्गन्स तपाईँहरूलाई सोध्यो भने मुटु हो। र चौथो भाइटल अर्गन्स के हो भनियो भने एन्सर किडनी हो। यो चाहिँ भाइटल अङ्गहरू भए है, यसलाई हामी के भन्छौँ? भाइटल अङ्ग। भने भाइटल साइनमा के के पर्छ भन्यो भने temperature, pulse rate, respiration rate, blood pressure र आजभोलि पेनलाई पनि हामी पाँचौँ भाइटल साइनको रूपमा व्याख्या गरेका छौँ। भने भाइटल अर्गनमा के पर्छ भन्यो भने ब्रेन, लङ्स, हार्ट र किडनी, यिनीहरूलाई चाहिँ हामी भाइटल अर्गन, यिनीहरूलाई चाहिँ भाइटल साइन। अब हामी भाइटल साइनको पनि स्पेसल्ली हामी टेम्परेचरबाट हामी फोकस गर्छौँ र पहिलो भाइटल साइन भनेर हामी टेम्परेचरलाई हामी फोकस गरौँ। टेम्परेचरको विषयमा हामी छलफल गरौँ। टेम्परेचर भनेको चाहिँ शरीरको तातो हो, अर्थात् हटनेस अफ बडी, शरीरको तातोपनलाई नै हामी के भन्छौँ? टेम्परेचर। शरीर कति तातो छ त्यो चिज नै के हो त? टेम्परेचर हो। टेम्परेचरको उत्पादन दुईवटा कुराहरूबाट हुन्छ। एउटा लिभरमा भएको मेटाबोलिजमबाट हुन्छ है। एउटा लिभरमा भएको मेटाबोलिजमबाट हुन्छ भने अर्को एउटा चाहिँ हर्मोनको एक्टिभिटिजबाट हुने गर्छ। एउटा हर्मोनको क्रियाकलापहरूबाट शरीरमा तापक्रमको उत्पादन हुन्छ भने अर्को के हुन्छ? लिभरको मेटाबोलिजम। यो नर्मल प्रोसेस हो। नर्मल्ली हाम्रो शरीरमा तापक्रमको उत्पादन लिभरमा हुने मेटाबोलिजम र हर्मोनको एक्टिभिटिजहरूबाट तापक्रमको उत्पादन हुन्छ। र अर्को कहिलेकाहीँ तपाईहरुलाई सोध्यो भने मसलको एक्टिभिटिजहरूले पनि के गर्छ? तापक्रमलाई उत्पादन गर्ने गर्दछ। यसरी तापक्रमको उत्पादन मसलको एक्टिभिटिजबाट पनि हुन्छ, हर्मोनको एक्टिभिटिजबाट पनि हुन्छ, लिभरमा हुने मेटाबोलिजमबाट मसलको यो टेम्परेचरको उत्पादन हुने गर्दछ। र यो उत्पादन हुने टेम्परेचरलाई ब्रेनमा भएको पनि स्पेसल्ली हाइपोथालामसमा हिट रेगुलेटिङ सेन्टर छ है त। यो हिट रेगुलेटिङ सेन्टरले यसलाई कन्ट्रोल गर्छ है त। उत्पादन कसरी हुन्छ भन्यो भने लिभरमा भएको मेटाबोलिजमबाट, हर्मोनको एक्टिभिटिजबाट, मसलको एक्टिभिटिजबाट हुन्छ भने यसलाई रेगुलेट कसले गर्छ, सञ्चालन कसले गर्छ, नियन्त्रण कसले गर्छ भन्यो भने हिट रेगुलेटिङ सेन्टर्स जो कहाँ छ? ब्रेनको पनि कुन भागमा? हाइपोथालामसमा। त्यसो भएर टेम्परेचरलाई कन्ट्रोल कसले गर्छ? ब्रेनले। ब्रेनभित्रको हाइपोथालामस, हाइपोथालामसभित्र पनि के छ त? हिट रेगुलेटिङ सेन्टर छ। अब यसरी उत्पादन हुने तापक्रमलाई सामान्यतया हामीले टेम्परेचरको यदि वर्गीकरण गर्यौँ भने, यदि हामीले तापक्रमलाई वर्गीकरण गर्यौँ भने सामान्यतया 25 डिग्री सेन्टिग्रेडदेखि 28 डिग्री सेन्टिग्रेडलाई हामी रुम टेम्परेचर भन्छौँ। अब कहिलेकाहीँ हामी रुम टेम्परेचर भनेको कति हो भनेर सोध्यो भने रुम टेम्परेचर भन्नाले 25 देखि 28 डिग्री सेन्टिग्रेडलाई रुम टेम्परेचर भन्छौँ। एभरेजमा भन्ने हो भने 26 डिग्री सेन्टिग्रेडलाई रुम टेम्परेचर भन्ने गरिन्छ। यदि कुनै पनि मान्छेको शरीरको तापक्रम 25 डिग्री सेन्टिग्रेड वा 77 डिग्री फरेनहाइट भन्दा यदि कम भयो भने त्यो मान्छेको डेथ हुन्छ भन्ने पनि प्रचलन छ। कति भन्दा शरीरको तापक्रम भयो भने डेथ हुन्छ भन्यो भने त्यो हिसाबमा सोधियो भने 25 डिग्री सेन्टिग्रेड वा 77 डिग्री फरेनहाइट। तर अब प्रश्न आयो हाइपोथर्मिया कति बेला भन्ने भनियो भने सामान्यतया 95 डिग्री फरेनहाइट भन्दा कम तापक्रम भयो भने त्यो अवस्थालाई हामी हाइपोथर्मिया भन्दछौँ। भने 96 देखि लिएर 97 डिग्री फरेनहाइटलाई के भनिन्छ भनियो भने एन्सर हो सब नर्मल टेम्परेचर है। अब 98 देखि लिएर 99 सम्मको तापक्रमलाई हामी के भन्छौँ? नर्मल टेम्परेचर है त। अब नर्मल टेम्परेचरभित्र पनि वास्तवमा एक्ज्याक्ट टेम्परेचर भनेको कति हो भन्यो भने 98.6 डिग्री फरेनहाइट वा 37 डिग्री सेन्टिग्रेडलाई यो शरीरको सबैभन्दा हामी बेस्ट टेम्परेचर भन्छौँ। ल, त्यसो भएर सबैभन्दा उपयुक्त टेम्परेचर भन्यो भने शरीरको हिसाबमा 98.6 डिग्री फरेनहाइट, यदि सेन्टिग्रेडमा सोध्यो भने 37 डिग्रीलाई चाहिँ हामी सबभन्दा उपयुक्त तापक्रम मान्छौँ भने, तर नर्मल के हो भन्यो भने 98 देखि लिएर 99 डिग्रीसम्म चाहिँ हामी फरेनहाइटसम्म नर्मल मान्छौँ। यसको अर्थ यदि कुनै पनि व्यक्तिको तापक्रम 100 डिग्री फरेनहाइटभन्दा माथि जान्छ भने त्यसलाई हामी के भन्छौँ? फिभर। ल, ओके, त्यसो भएपछि यदि अब हामीले फिभर भनेर कति बेला मान्ने त भनेर भनियो भने फिभर भनेको यदि कसैको पनि तापक्रम 100 डिग्री फरेनहाइटभन्दा यदि माथि जान्छ भने त्यो अवस्था चाहिँ फिभर हो। फिभरलाई हामी के पनि भन्ने गर्छौँ? पाइरेक्सिया। भनेपछि 79 डिग्रीसम्म चाहिँ नर्मल हुन्छ हैन। बेस्ट टेम्परेचर 98.6 हामीले भनिसक्यौँ। तर फिभर जेनरली 100 डिग्री फरेनहाइटभन्दा माथि भयो भने फिभर। अब 100 देखि लिएर 104 डिग्री फरेनहाइटसम्म चाहिँ यो फिभरै हो। भने यदि कसैको टेम्परेचर 104 डिग्री फरेनहाइट वा सामान्य अर्को परिभाषामा 105 डिग्रीभन्दा यो वा योभन्दा माथि हुन्छ भने त्यसलाई के भन्छौँ हामी? हाई फिभर, वा यसलाई अर्को शब्दमा हामी के भन्छौँ? हाइपर पाइरेक्सिया। अब हाइपर पाइरेक्सिया वा हाई फिभर कति बेला भन्ने भनेर सोधियो भने एन्सर चाहिँ के भन्नुपर्छ? 104सम्म चाहिँ फिभर हो, 104 भन्दा माथि गएको अवस्था चाहिँ हाई फिभर वा हाइपर पाइरेक्सिया हो। भनेपछि यदि शरीरमा फिभर आउँछ भने त्यो फिभरको मोस्ट कमन कज के हो भनेर यदि कतै सोधियो भने हाम्रो एन्सर के हुनुपर्छ? Infection is a most common cause of fever. ज्वरोको प्रमुख कारण के हो भनेर कतै सोधियो भने यसको राइट एन्सर के हो त? Infection. What is the most common cause of fever भनियो भने एन्सर के हो त? इन्फेक्सन भनेर हामीले भन्नु पर्दछ। तापक्रम अर्थात् ज्वरो हामी लिन्छौँ नि, त्यो टेम्परेचर लिनको लागि हामीसँग विभिन्न साइटहरू, ठाउँहरू छ। त्यो साइटहरूमध्ये एउटा साइट के हो त? ओरल। अर्को साइट के हो? एक्जिला, वा अर्को शब्दमा हामी ग्रोइन पनि भन्छौँ है त। तेस्रो साइट के हो? रेक्टल। र चौथो साइट कहिलेकाहीँ इयर लोबबाट पनि लिइन्छ, अर्थात् इयरको क्याभिटीबाट पनि लिइन्छ। त्यसो भएर अब प्र्याक्टिकल्ली कानबाट तापक्रम जेनरली लिइँदैन, तर हामीले प्रायःजसो लिने टेम्परेचर कहाँबाट हो भन्यो भने मुखबाट लिन सकिन्छ, एक्जिला वा ग्रोइनबाट लिन सकिन्छ, अर्को चाहिँ रेक्टलबाट लिन सकिन्छ। यो ओरलबाट लिने टेम्परेचरमा हामी माइनस पनि गर्दैनौँ, प्लस पनि गर्दैनौँ। त्यसो भएर जति आउँछ त्यो बराबर लेखिन्छ। भनेको माइनस पनि गर्न नपर्ने, प्लस पनि गर्न नपर्ने तापक्रम कहाँबाट लिएको भनियो भने एन्सर ओरल। एक्जिलाबाट लिएको तापक्रममा हामी +1 एड गर्छौँ, जोड्छौँ। एक्जिलाबाट लिने तापक्रममा कति गरिन्छ? 1 प्लस गरिन्छ भने रेक्टलबाट लिएको तापक्रममा -1 गरिन्छ, माइनस गर्नुपर्छ। त्यसो भएर केही पनि गर्न नपर्ने तापक्रम कुन हो भनेर सोधियो भने एन्सर के हो त? ओरल है। केही पनि गर्न नपर्ने तापक्रम ओरल। ओरलमा कुनै चेन्ज हुँदैन है त। चेन्ज भनेको एक्जिलाबाट गरिन्छ, +1 गरिन्छ, रेक्टलबाट लिएको तापक्रमलाई -1 गरिन्छ। तर यो रेक्टमबाट लिएको तापक्रमले शरीरको भित्रको तापक्रमलाई इन्डिकेट गर्ने भएको भएर हामी कोर टेम्परेचर भनेर कसलाई चिनिन्छ भनेर सोधियो भने एन्सर रेक्टल। र रेक्टलबाट वास्तविक टेम्परेचर देखिने भएको भएर यसलाई हामी एकुरेट पनि भन्ने गर्छौँ। त्यसो भएर एकुरेट टेम्परेचर वा कोर टेम्परेचर केबाट इन्डिकेट गर्छ भनेर सोधियो भने एन्सर के हो त? रेक्टल is a accurate पनि हो, rectal is a core temperature पनि हो। कोरको अर्थ के हुन्छ? शरीरभित्रको टेम्परेचरलाई देखाइने भएको भएर यसलाई हामी के भन्छौँ? Core temperature. रेक्टममा के गरिन्छ? माइनस गरिन्छ, एक्जिलामा प्लस गरिन्छ, ओरलमा कुनै पनि हामी चेन्ज गर्दैनौँ है। ओके, अब टाइप्स अफ फिभर, ज्वरोको प्रकारहरू। टाइप्स अफ फिभर, ज्वरोको प्रकारहरू। सामान्यतया ज्वरोलाई हामी एउटा कन्टिन्युस टाइपको ज्वरो भन्छौँ, कन्टिन्युस फिभर। दोस्रो भनेको रेमिटेन्ट फिभर, तेस्रो भनेको इन्टरमिटेन्ट फिभर है त, चौथो भनेको रिल्याप्सिङ फिभर है त। यसरी कहिलेकाहीँ हामीलाई फिभरका प्रकारहरू सोध्यो भने सामान्यतया हामीले प्रयोग गर्ने फिभरका प्रकारहरू यिनी हो: कन्टिन्युस, रेमिटेन्ट, इन्टरमिटेन्ट, रिल्याप्सिङ। कतै कतै हेक्टिक फिभर पनि भन्छ, स्ट्रेस तनावले गर्दाखेरि हुने फिभर भनिन्छ। जेनरली यो फिभर हो भने अर्को तरिका फिभरको व्याख्या भनेको ड्युरेसनको आधारमा पनि हामी गर्छौँ। त्यो ड्युरेसनको आधारमा गरिने फिभरलाई हामी एउटालाई एक्युट फिभर भन्छौँ भने अर्कोलाई चाहिँ हामी के भन्छौँ? Chronic fever. एउटा एक्युट फिभर हो, एउटा क्रोनिक फिभर हो। यदि कुनै पनि व्यक्तिलाई 3 हप्ताभन्दा लामो समय ज्वरो आउँछ भने त्यो क्रोनिक फिभर हो। यदि 3 हप्ताभन्दा कम समयको फिभर छ भने त्यसलाई के भनिन्छ? एक्युट। त्यसो भएर कानको इन्फेक्सन 14 दिनभन्दा लामो क्रोनिक इयर इन्फेक्सन, डायरिया 14 दिनभन्दा लामो क्रोनिक डायरिया। तर फिभरको हकमा चाहिँ 3 हप्ताभन्दा लामो ज्वरोलाई मात्रै हामी के भन्छौँ? Chronic fever. यो कन्फ्युजन हुनसक्छ है, त्यसो नझुक्किनु होला। फिभरको हकमा चाहिँ 3 हप्ताभन्दा लामो ज्वरोलाई हामी क्रोनिक फिभर भनेर भन्ने गर्दछौँ, ठिक छ। यदि यसरी सोध्यो, क्रोनिक र एक्युट भनेर सोध्यो भने यो कुरा ध्यान दिने, नत्र भने सामान्यतया फिभरको टाइप्सहरूमा कन्टिन्युस, रेमिटेन्ट, इन्टरमिटेन्ट र रिल्याप्सिङ फिभर हामी फोकस गर्छौँ। अब कहिलेकाहीँ हजुरहरूलाई एउटा शब्द प्रयोग गरिन्छ PUO। यदि कुनै पनि मान्छेको ज्वरो 3 हप्ताभन्दा लामो छ तर त्यहाँ के कारणले ज्वरो आएको भनेर रिजन, कारण अननोन छ, अननोन रिजन है त। के कारणले ज्वरो आएको भनेर यदि थाहा छैन भनेपछि त्यस्तो खालको ज्वरो जसलाई 3 हप्ताभन्दा लामो समयदेखि ज्वरो आएको छ तर रिजन थाहा छैन भनेपछि त्यसलाई भनिन्छ PUO। यसको अर्थ हो पाइरेक्सिया अफ अननोन ओरिजिन। ज्वरो चाहिँ आएको तर रिजन थाहा नभएको, किन आइरहेछ भन्ने कुरा थाहा नभएको 3 हप्ताभन्दा लामो समयको ज्वरोलाई PUO भनिन्छ। कहिलेकाहीँ PUO को अर्थ के हो, पाइरेक्सिया अफ अननोन ओरिजिनको अर्थ के हो भन्यो भने त्यस्तो अर्थमा चाहिँ हामी यो बुझ्ने गर्छौँ। अब तपाईहरूलाई कन्टिन्युस टाइपको फिभर कस्तो भनेर भनियो भने यदि कुनै पनि मान्छेको तापक्रम 1 डिग्री फरेनहाइटसम्म बढ्न सक्ने, 1 डिग्री फरेनहाइटसम्म बढ्न सक्ने तर नर्मलमा नआउने है, 1 डिग्री फरेनहाइटसम्म बढ्न सक्ने तर नर्मलमा नआउने ज्वरो चाहिँ कन्टिन्युस हो भने यदि कुनै तापक्रम 2 डिग्री फरेनहाइटसम्म बढ्न सक्ने तर नर्मलमा नआउने त्यस्तो ज्वरोलाई हामी के भन्छौँ? रेमिटेन्ट। भने एउटा त्यस्तो ज्वरो जो एकैचोटि 104 मा पनि पुग्छ र त्यो ज्वरो एकैचोटि नर्मल भन्दा तल पनि आइदिन्छ भने त्यो ज्वरोलाई भनिन्छ इन्टरमिटेन्ट फिभर। त्यसो भएर यो नर्मल रेन्ज भन्दा पनि तल आउने ज्वरोलाई के भनिन्छ भन्यो भने आन्सर के हो त? इन्टरमिटेन्ट फिभर। यसको सबैभन्दा कमन तपाईँलाई सोधिने भनेको म्याक्सिमम मलेरिया। मलेरियामा हुने ज्वरो कस्तो प्रकारको हुन्छ भन्यो भने इन्टरमिटेन्ट टाइपको फिभर। त्यसो भएर मलेरियामा हुने ज्वरो भनेर तपाईँलाई सम्झिनु पर्यो भने आइएम भनेर सम्झिनुहोस्। इन्टरमिटेन्ट मलेरिया झुक्किन्छ, रेमिटेन्ट मलेरियामा हो कि इन्टरमिटेन्ट मलेरियामा हामी कन्फ्युज हुन्छ। त्यसो भएर मलेरियामा आउने ज्वरो इन्टरमिटेन्ट टाइपको हुन्छ। त्यसो भएर म आइएम भनेर याद गराउँछु, इन्टरमिटेन्ट अनि मलेरिया। भनेपछि रेमिटेन्ट फिभर केमा हुन्छ भनेर धेरै पटक सोधिएको हो, एन्सर के हो त? टाइफाइडमा। रेमिटेन्ट टाइफाइडमा हुन्छ, इन्टरमिटेन्ट केमा हुन्छ भन्यो भने मलेरियामा है। र यो इन्टरमिटेन्ट टाइपको फिभर जुन छ यो फिभरले विभिन्न चरणहरू पार गर्छ। एउटा क्राइसिस भन्छौँ हामी, एउटा लाइसिस भन्छौँ हैन, एउटा चाहिँ राइगर भनिन्छ। क्राइसिस, लाइसिस र राइगर। यो क्राइसिस भनेको अचानक सडन डाउन हुने, अचानक घट्ने ज्वरोलाई के भनिन्छ भन्यो भने क्राइसिस। जस्तो कसैको तापक्रम 104 डिग्री फरेनहाइट थियो, 2 घन्टापछि ऊ 98 मा आयो भने त्यो अचानक घट्यो, त्यस्तो ज्वरोलाई हामी क्राइसिस भन्छौँ। लाइसिस भनेको बिस्तारै झर्ने, जस्तो 104बाट 102 है त, 102बाट 100, 100बाट 98, यसरी बिस्तारै झर्छ भने त्यसलाई के भनिन्छ? लाइसिस। अनि राइगर भनेको सिभेरिङ, जाडो लागेर काँपिन्छ भने, जाडो लागेर काँपिन्छ भने त्यस्तो काँप्नुलाई चाहिँ हामी सिभेरिङ भन्छौँ। राइगर काँडा उम्रेको भन्ने प्रचलन पनि छ। यसरी यो क्राइसिस, लाइसिस र राइगर कुन टाइपको फिभरको क्यारेक्टर हो भन्यो भने एन्सर इन्टरमिटेन्ट टाइपको फिभरको क्यारेक्टर हो भनेर हामी भन्नुपर्दछ। भने अब यदि तपाईँलाई कहिलेकाहीँ फिभरको म्यानेजमेन्ट के हो भनेर सोधियो भने, ज्वरोको म्यानेजमेन्ट के हो भन्यो भने सबभन्दा पहिलो कुरो ज्वरो भएको मान्छेलाई ओपेन इन्भाइरोमेन्टमा राख्नुपर्छ, खुल्ला ठाउँमा है त। अनि भेन्टिलेसन भएको रुममा राखिनुपर्छ, भेन्टिलेटेड रुममा राखिनुपर्छ है त। बाक्लो लुगाहरू फालिदिनुपर्छ, बाक्लो लुगाहरू हटाउनु पर्दछ है। अनि 4 नम्बरमा हामी सामान्यतया कोल्ड स्पोन्जिङ भन्छौँ है। कोल्ड स्पोन्जिङ भनेको लुकवार्म वाटरले गर्नुपर्छ, मन तातो पानीले है त। अब कोल्ड स्पोन्जिङ भनेको चिसो पानी होइन, सामान्यतया कोल्ड स्पोन्जिङ हामी गर्नुपर्छ, तर कोल्ड स्पोन्जिङ भनेको बडी टेम्परेचरको पानी हो। शरीरको तापक्रम जुन लेभलको छ त्यही लेभलको पानीले शरीरलाई सेक्नु, अर्थात् त्यसलाई भनिन्छ कोल्ड स्पोन्जिङ। त्यसो भएर कोल्ड स्पोन्जिङ कुन पानीले गरिन्छ, आइस वाटरले या नर्मल वाटर, लुकवार्म वाटर भन्यो भने लुकवार्म वाटरले गर्नुपर्छ। यसको अर्थ हुन्छ मन तातो पानी। सामान्यतया 98 डिग्री फरेनहाइटभन्दा माथिको पानी 106 डिग्री फरेनहाइटसम्मको पानीलाई चाहिँ हामी मन तातो पानी भन्छौँ। यदि यसले गर्दा पनि सन्चो भएन भने त्यसपछि हामी के दिन सक्छौँ, पारासिटामोल हामी दिन सक्छौँ। अनि डिहाइड्रेसन हुन सक्छ ज्वरो आएको बेलामा, डिहाइड्रेसनलाई मेन्टेन गर्नको लागि हामी के दिन सक्छौँ? जीवन जलहरू दिन सक्छौँ। यति गर्दा पनि सन्चो भएन भने ट्रिट the cause, के कारणले भएको छ त्यो कजको चाहिँ ट्रिटमेन्ट गरिनुपर्छ। त्यसो भएर फिभरको म्यानेजमेन्ट के हो भन्यो भने खुल्ला ठाउँमा राखिदिने, भेन्टिलेसन भएको रुममा राख्ने, बाक्ला लुगाहरू हटाइदिने, कोल्ड स्पन्जिङ, लुकवार्म वाटरले गर्ने, शरीरको तापक्रम अनुसारको पानीले सेक्ने, प्यारासिटामल दिन सक्छौँ, प्रशस्त मात्रामा झोलिलो कुराहरू खुवाउन सक्छौँ। र यदि गर्दा पनि भएन भने ट्रिट the cause, के कारणले भएको हो त्यसको लागि हामीले के गर्नुपर्ने हुनसक्छ? रिफर है त। ल, thank you so much.